नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। यो भन्दा अघिल्लो भिडियोमा हामीले इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 को धेरै महत्त्वपूर्ण कुराहरूको बारेमा चर्चा गरेको थियौं। त्यसैको यो कन्टिन्यू भर्सन हो। यो भिडियोमा पनि हामी इलेक्ट्रोनिक एक्टको बारेमा छलफल गर्न जाँदैछौँ र यो भन्दा अघिल्लो भिडियोमा हामीले कस्तो घटनाहरू घट्छन्, के के हुन सक्छ, के के गर्यो भने कानुन लाग्छ, के के गर्यो भने कानुन लाग्दैन, त्यो विषयमा चर्चा गरेको थियौँ। र अब हामी यो कानुन लागिसके पछाडि, मुद्दा चलिसके पछाडि त्यो भित्र को को बस्छन्, को को हुन्छन्, कतिजना मेम्बर छन्, उनीहरूको क्वालिफिकेसन के के हुन्छ, उनीहरूको एक्सपेरियन्स के के हुन्छ, त्यस्तै गरी उनीहरूले कसको अगाडि शपथ लिनुपर्छ, त्यो सबै जानकारी हामी यो भिडियोमा हेर्न जाँदैछौँ। यो भिडियो पनि एकदमै इम्पोर्टेन्ट छ, यसमा पनि तपाईहरुलाई एक्जामबाट सोधिन सक्छ, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोस्। भिडियो हेर्नुहोस्, तपाईहरुलाई यो भिडियो पछि कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्नुहोस् र भिडियो कस्तो लाग्छ अन्तिममा कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अब म जान्छु क्वेसनतिर। Question number 1, how many member will be in the information technology tribunal? सूचना प्रविधि न्यायाधिकरण इजलासमा कति सदस्यहरू रहनेछन्? 3 मेम्बर, 3 सदस्य। हेर्नुहोस् है, हामीलाई यो एकदम इम्पोर्टेन्ट मेम्बरहरूको प्राय सोधिराखेको हुन्छ, कतिजना मेम्बर हुन्छन् भन्दाखेरि सम्झिनुहोस् 3 मेम्बर है, 3 सदस्य। अर्को क्वेसनमा जान्छु म। Before whom the member of tribunal takes oath of secrecy and privacy? उक्त न्यायाधिकरणका सदस्यहरूले को समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नेछन्? अब म यसको उत्तरतिर जान्छु। Take the oath before the chief जज of the appellate court, पुनरावेदन अदालतका मुख्य न्यायाधीश समक्ष। हेर्नुहोस् है, अब यो जति पनि मेम्बरहरू छन् त्यो न्यायाधिकरण इजलासका मेम्बरहरू है, ट्रिब्युनल मेम्बरहरू छन्, उनीहरूले चाहिँ पुनरावेदन अदालतको मुख्य न्यायाधीशको समक्ष बसेर चाहिँ शपथ ग्रहण लिन्छन् भनेर बुझ्नु पर्यो तपाईहरुले। पोइन्टहरू यस्तो क्वेसनहरू सोध्न सक्छ, कपीमा टिप्दै जानुस्, एकदम इम्पोर्टेन्ट पोइन्टहरू छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, एकदम राम्रो राम्रो पोइन्टहरू राखेको छु मैले यसमा। अब म जान्छु क्वेसन नम्बर 3 मा। How long will be the term of office of the member of tribunal? उक्त न्यायाधिकरणका सदस्यहरूको पदावधि कति वर्ष हुनेछ? हेर्नुहोस् है, पोइन्टहरू एकदम राम्रो राम्रो पोइन्ट छ। 5 इयर्स, 5 वर्ष। Shall be eligible for reappointment. हेर्नुहोस् है, एकचोटि भइसकेपछि, सदस्य भइसकेपछि फेरि हुन पनि सक्छ, तर सुरुमा हुँदाखेरि चाहिँ 5 इयर्सको टाइम हुन्छ। राष्ट्रपतिको थियो नि, हामीले संविधान पढ्यौँ नि, हामीले संविधानमा पनि के थियो, राष्ट्रपतिको टाइम भनेको 5 इयर्सको हुन्छ भनेर भनेको थियो। ठ्याक्क त्यही चिज यहाँनिर हुन्छ, त्यही चिज सम्झिनु। संविधानको भिडियो हेर्नु भएको छैन, हामीलाई कम्प्युटर अपरेटरमा, आइटिए असिस्टेन्टहरूमा संविधानसँग रिलेटेडको पोइन्टहरू सोध्छ, त्यही भएर त्यो भिडियो पनि हेर्नुहोस् यदि हेर्नु भएको छैन भने। अब म जान्छु क्वेसन नम्बर 4 मा। What are the important function, duties and power of the controller? नियन्त्रकको महत्त्वपूर्ण काम, कर्तव्य र अधिकार के के हुन्? हेर्नुहोस् है, एकदम राम्रो यस्तो क्वेसनहरू सोध्छ प्राय जस्तो, यो टिप्नुहोस् है, एकदम इम्पोर्टेन्ट पोइन्टहरू छ। To issue a license to the certifying authority, प्रमाणीकरण गर्ने निकायलाई इजाजत पत्र प्रदान गर्ने। To exercise the supervision and monitoring over the activities of certifying authority, प्रमाणीकरण गर्ने निकायको काम कारबाहीको सुपरिवेक्षण र रेखदेख गर्ने। To fix the standard to be maintained, प्रमाणीकरण गर्ने निकायले डिजिटल हस्ताक्षरको सम्पुष्टि गर्ने सम्बन्धमा कायम गर्नुपर्ने स्तरहरू निर्धारण गर्ने। यो पोइन्टहरू हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्टहरू छ, टिप्नुहोस् है, कपीमा टिप्दै जानुहोस्। अहिलेसम्म तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन DIT सोलुसनलाई भनेदेखि तलपट्टि रेड कलरको बटन छ, सब्स्क्राइब गर्नुहोस्। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, पोइन्ट एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्टहरू छ। अब म जान्छु क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 को कुरा गर्नु पर्दाखेरि what should be the field of study and qualification of those 3 member of the tribunal. हेर्नुहोस् है, एकदम अघि हामीले भन्यौँ नि त, न्यायाधिकरणमा बस्ने व्यक्तिहरू 3 जना हुन्छन् भनेर हो। उनीहरूको क्वालिफिकेसन चाहिँ के के चाहिँदो रहेछ, त्यसमध्येको हेड को हुन्छ त, त्यो विषयमा म तपाईहरुलाई जानकारी गराउन जाँदैछु। हेर्नुस् है, सूचना प्रविधि न्यायाधिकरण इजलासमा रहने उक्त सदस्यहरूको अध्ययनको विषय र कार्यक्षेत्र के के हुनुपर्ने कानुनी प्रावधान रहेको छ। हेर्नुस् है, पोइन्ट हेर्नुस् है, एकदम इम्पोर्टेन्ट पोइन्ट छ, टिप्दै हेर्दै गर्नुहोस्, एकदम इम्पोर्टेन्ट छ। One member should have knowledge of information technology and who is or who has been or who is qualified to be judge in the district court shall be eligible to be law member of the tribunal. हेर्नुस् है, सूचना प्रविधि सम्बन्धी विषयमा ज्ञान भई जिल्ला अदालतको न्यायाधीश भइरहेको, भइसकेको वा हुन योग्यता पुगेको व्यक्ति पुनरावेदन न्यायाधिकरणको कानुन सदस्य हुन योग्य हुनेछ। पोइन्ट हेर्नुस् है, क्वालिफिकेसन के छ भन्ने कुरा। अब यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि जज भए पनि इन्फर्मेसन टेक्नोलोजीको नलेज चाहिँ हुनु पर्यो है यहाँ, त्यो कुरा भन्न खोजेको हो यहाँनिर। त्यो भनेको चाहिँ ल मेम्बर भयो है। अब म जान्छु अर्को पोइन्टमा। Other members should hold at least master degree in computer science or information technology and who has at least 3 years experience in the field of electronic transaction, information technology or electronic communication shall be eligible to be a information technology member of the tribunal. हेर्नुस् है, कम्प्युटर विज्ञान वा सूचना प्रविधि सम्बन्धी विषयमा कम्तीमा स्नातकोत्तर भई विद्युतीय कारोबार, सूचना प्रविधि वा विद्युतीय सञ्चारको क्षेत्रमा कम्तीमा 3 वर्षको अनुभव प्राप्त नेपाली नागरिक न्यायाधिकरणको सूचना प्रविधि सदस्य हुन योग्य हुनेछ। अघि हामीले फर्स्ट पोइन्टमा कुरा गर्यौं जजको बारेमा, न्यायाधीशको बारेमा। अब हामी कुरा गर्दैछौँ इन्फर्मेसन टेक्नोलोजी। अब फर्स्ट व्यक्ति एकजना चाहिँ न्यायाधीशको साइडबाट आए, अब अर्को साइडको व्यक्ति भनेको इन्फर्मेसन टेक्नोलोजीबाट आउँदैछन्। हेर्नुहोस् है, जसले मास्टर डिग्री कम्प्युटर साइन्समा गरेको हुनु पर्यो, त्यो कुराको बारेमा चर्चा भइरहेको छ अहिले यहाँनिर। पोइन्ट पनि बुझ्नुहोस्, टिप्नुहोस् है, क्लियर हुनुहोस् यो पोइन्टहरू के के हो भनेर। अब म जान्छु थर्ड पोइन्टमा। The third should hold at least master degree in management or commerce and who has specialization in the field of electronic transaction and who has at least 3 years experience in the related field shall be eligible to be a commerce member of the tribunal. Point सम्झिनुहोस् है। अब फर्स्ट व्यक्ति हुनुहुन्थ्यो जज, सेकेन्ड व्यक्ति हुनुहुन्थ्यो आइटीसँग रिलेटेडको, अब थर्ड व्यक्ति हुनुहुन्छ म्यानेजमेन्टसँग रिलेटेडको। हेर्नुहोस् है, व्यवस्थापन वा वाणिज्य शास्त्रमा कम्तीमा स्नातकोत्तर भई विद्युतीय कारोबारको क्षेत्रमा विशेषज्ञता हासिल गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्षको अनुभव प्राप्त नेपाली नागरिक न्यायाधिकरणको वाणिज्य सदस्य हुन योग्य हुनेछ। अब म अर्को लास्ट पोइन्टमा जान्छु। All 3 member of tribunal should be Nepali citizens. तिनैजना सदस्यहरू नेपाली नागरिक भएको हुनुपर्नेछ। मैले यहाँनिर तीनटा सदस्यको कुरा गरेँ, 3 मेम्बर हुन्छ भनेर भने, जसमध्ये एकजना भनेको चाहिँ लको फिल्डको हुनु पर्यो, अर्को एकजना IT फिल्डको हुनु पर्यो र अर्को एकजना भनेको म्यानेजमेन्ट फिल्डको हुनु पर्यो। हेर्नुहोस् है, तिनजना तिनटा भिन्दा भिन्दै फिल्डको, र यो मध्ये सबभन्दा हेड को होला तपाईँको विचारमा? सोच्नुहोस् त एकचोटि। सबैजनालाई लाग्छ IT को होला भनेर, तर होइन। यसमा हेड भनेको चाहिँ हाम्रो ल फिल्डको व्यक्ति चाहिँ यसको हेड अफ the person हुन्छ। यो कुरा सम्झिनु पर्यो। यो एन्सरमा मैले डिटेल्समा भनेको छु नि, क्वेसन जताबाट आए पनि तपाईहरुलाई एन्सर दिन सजिलो होस् भनेर हो। यति भन्दा एकचोटि म फेरि तपाईहरुलाई यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस् र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, कमेन्ट गर्नुहोस्। यति भन्दै म अर्को क्वेसनमा लाग्छु। अर्को क्वेसन छ question number 6। According to Electronic Transaction Act, what does the terms government authority means? विद्युतीय कारोबार ऐन अनुसार सरकारी निकाय भन्नाले के बुझिन्छ? Government authority means a ministry, secretariat, Department of Government of Nepal or the offices hereunder, constitutional body or the offices hereunder, court of tribunal or office of Nepal Army, and it shall also include other offices or the similar nature. सरकारी निकाय भन्नाले नेपाल सरकारको मन्त्रालय, सचिवालय, विभाग वा सो अन्तर्गतका कार्यालय, संवैधानिक निकाय वा सो अन्तर्गतका कार्यालय, अदालत वा न्यायाधिकरण वा नेपाली सेनाको कार्यालय सम्झनुपर्छ र सो शब्दले त्यस्तै प्रकृतिका अन्य कार्यालय समेतलाई जनाउँछ। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? राम्रो लाग्यो भने लाइक गर्नुस्, सब्स्क्राइब गर्नुस् र कमेन्ट गर्न नबिर्सिनुस्। यो पछाडि कस्तो भिडियो चाहिएको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुस्, स्क्रल गर्नुस्, 2 मिनेट लाग्छ, कमेन्ट गर्नुहोला र अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।